दर्शकवृन्द, अब हामी चलचित्र आबाट आमाको आज 19औं दिनको दिउँसो 12 बजे पछिको लगभग त 5 बजीसम्मको सो यानि कि दिउँसोको सोको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। किर्तिपुर सिनेप्लेक्समा फिल्मले 12 बजे प्राप्त गरेको सो अब हेर्नु त यतिको लगभग त तपाईँको आधा जति 50% सो यानि कि फास्ट फिलिङमा चलिरहेको छ भनौँ, 150 को दरले रहेछ। त्यसै गरी चलचित्रको अर्को 12 बजेको सो भनेको तपाईँको कहाँ छ भन्दाखेरि 12:15 INI NB सेन्टरमा छ, जहाँ पनि चलचित्रले लगभग त 10-15वटा जति बुकिङ गरेको छ 200 को दरले। VFX cinemas Dang 12 बजेर 10 मिनटको सो छ, पुरै हाउसफुल भइसकेको छ। दुई चारवटा अलिअलि मात्र यहाँ रिजर्भमा छन्, नत्र भने हाउसफुल छ। फेरि 12:55को सो पनि लगभग त VFX सिनेमाजको पुरै हाउसफुल छ। त्यसै गरी चलचित्रको अर्को 12 बजेको सो भनेको सिने रोयलमा छ। सिने रोयलमा पनि चलचित्र पुरै राताम्य छ, केही केही हल मात्र बाँकी छ। यहाँ पनि लगभग यो 600 को दरले यो यति लाइन मात्र, यता अरू चाहिँ 200 को दरको, 200 को दरको अरू। अनि त्यसपछि अर्को छ तपाईँको 12 बजे भनेको मिड टाउन सिनेमामा छ 12:30 को। 12:30 को यहाँ पनि लगभग त 40-50% भइरहेछ 200 को दरले। त्यसै गरी अर्को रहेको छ ओएसिस सिनेमाजमा छ, ओएसिस सिनेमाज कपिल वस्तुमा छ तपाईँको 12 बजेको सोमा 250 को दरले यतिको बुकिङ छ। एपेक्स मल दमौलीमा 12 बजेको सो छ, जसमा यतिको बुकिङ भइरहेछ, जो चाहिँ नि लगभग त तपाईँको 260 को दरले टिकट रहेछ। क्युएफएक्स जलमा नारायणगढमा 12 बजेर 15 मिनटको सो छ, जहाँ पनि यतिको बुकिङ भइरहेछ। यो चाहिँ 320 रुपियाँको दरले रहेछ। त्यसै गरी क्युएफएक्स सिनेमा सिजी मलमा चाहिँ तपाईँको धेरै चाहिँ रिजर्भ बुकिङ भएर रहेछ, सोल्ड आउट भन्दा पनि 320 को दर। त्यसै गरी एसके सिनेमाजमा तपाईँको 12:30 को सो छ, यहाँ 200 को दरले छ भने यो माथिको चाहिँ 300 को दरले रहेछ। एसके सिनेमाजमा यतिको बुकिङ भएको छ 12:30 को सोमा। त्यसै गरी क्युएफएक्स सिनेमाज ट्रेड मलमा चाहिँ 12 बजेको सोमा चाहिँ लगभग यतिको राम्रै बुकिङ भइरहेछ। चलचित्रले लगभग त तपाईँको 200 को दरले बुकिङ गरिरहेछ। अनि ओम्याक्स सिनेमाजमा 12 बजेर 1 मिनटको सो छ, जहाँ चलचित्र लगभग त केही 10-15वटा त्यो रिजर्भ सिट मात्र बुकिङ गरे 250 को दरले, अरू चाहिँ खाली नै छन्। अनि म्याङ्गो जनज्योति सिनेमाज पर्सा चितवनको पनि अलिकति अलिकति भइरहेछ, हुँदैछ। आज मङ्गलबार छ, आज बिदामा पनि भोलिबाट फेरि बिदा छ। 150 को दरले म्याङ्गो जनज्योतिमा। सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हेरौँ, विराटनगरमा पनि हुँदैछ, 200 को दरले रहेछ यहाँको पनि। अब क्युएफएक्स बुटोल भाटभटेनी 12 बजेको सो छ, 12 बजेको सो यहाँ चाहिँ नि राम्रो भएछ है। यहाँ यो लगभग तपाईँको 200 को दरले रहेछ अरू, अनि यो एउटा इको लाइनको चाहिँ तपाईँको 450 को दरले रहेछ, यतिको बुकिङ भइरहेछ। अर्को 12 बजेर 30मा क्युएफएक्स वान स्टप बिर्तामोडमा छ, बिर्तामोडको पनि यतिको भइरहेछ, जे होस् 280 को दरले यतिको भइरहेछ। लगभग यो नि 50% 40% मानौँ न यसलाई, त्यतिको भइरहेछ। यता डिएम सिनेमाजमा चाहिँ 12 बजेको सो छ, यो चाहिँ खाली नै रहेछ। 3 बजेको सो डिएम सिनेमाजमा पनि खाली नै रहेछ। ल साँझ 5 बजे पछिको चाहिँ अर्को भिडियोमा हेरौँ ल। 3:30 को सो चाहिँ हाम्रो क्युएफएक्स वान स्टपमा चाहिँ 280 को दरले रहेछ, यो साँझको राति नै हेरौँ ल। 3:15 को क्युएफएक्स बुटोलको चाहिँ अब यतिको बुकिङ भइरहेछ, यो चाहिँ तपाईँको 200 को दरले। त्यसै गरी अर्को क्युएफएक्स स्काई लाइनमा चाहिँ 2 बजेको सो छ, जुन खाली नै रहेको छ। सेन्ट्रल मल्टिप्लेक्समा 3 बजेको सो छ, 3 बजेको सो पनि लगभग खाली नै छ भनौँ। त्यसै गरी चलचित्रको अर्को भनेको क्युएफएक्स राइजिङ वालमा छ 1 बजेर 45 मिनटको सो, जहाँ चाहिँ चलचित्र लगभग 10-12वटा चाहिँ टिकट सोल्ड आउट गरेछ 200 को दरले। अनि अर्को छ चलचित्रको ओम्याक्समा 3 बजेको सो, 3 बजेको सोमा पनि चलचित्रको राम्रो छ, ठिकठाक बुकिङ छ। चलचित्रको लगभग 1 बजेको सो छ, 1 बजेको सोमा चाहिँ 1:30 बजे क्युएफएक्स सिनेमा ट्रेड मलमा छ। ट्रेड मलको पनि लगभग तपाईँको 200 को दरले यति टिकट चाहिँ सोल्ड आउट गराएर रहेछ। अनि अर्को 3:30 बजे छ क्युएफएक्स सिनेमा ट्रेड मलमा नै, यो पनि लगभग त 4वटा जति मात्रै बुकिङ गरेको रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ 200को दरले रहेछ, ठिकै छ। अब यो हाम्रो 3:45मा छ यास्के सिनेमाको, 3:45 चाहिँ पुरै खाली नै रहेछ। अनि अर्को चाहिँ क्युएफएक्स सिनेमा सिजी मलमा 3:30 बजेको सो छ। यो पुरै उस रिजर्भ बुकिङ भइरहेछ। यो पुरै लगभग तपाईँको 320को दरले यो फिल्मको पुरै रिजर्भ बुकिङ भइरहेछ, लगभग तपाईँको 30-40वटा। अनि अर्को चाहिँ क्युएफएक्स जलमा नारायणगढमा रहेको छ। जलमा नारायणगढमा पनि यत्तिको भइरहेछ 320को दरले। चलचित्रको अर्को एपेक्स मल दमौलीमा 3 बजेको सो छ। 3 बजेको सोमा पनि यत्तिको भइरहेछ। जे होस् ठिकै छ, राम्रै छ। आजभन्दा नि भोलिबाट बिदा हुने भएर भोलिबाट चलचित्रले पिकअप लिन सक्छ। एसएस सिनेमाजमा चाहिँ 3 बजेको सो छ। यहाँ यी रिजर्भ मात्रै भयो, सोल्ड आउट चाहिँ भएको छैन। 250को दरले रहेछ। 2 बजे फ्रेन्ड सिनेमाज बुटोलमा चाहिँ 2 बजे दिउँसोको सो चाहिँ अब यत्तिको भइरहेछ अहिलेसम्म। अझै समय छ के अरे, बढ्ला नि 150को दरले। अनि इलाइट सिनेमाजमा 2:30को सो छ। 2:30को सो अब यो 300को दरले होला, रिजर्भ मात्रै बुकिङ भएको छ यहाँ पनि। यो 4 बजे छ इलाइटमा अर्को चाहिँ, यहाँ चाहिँ छैन, यति खासै छैन। अनि अर्को चाहिँ 2:45मा केएसआर मुभिजमा छ। 2:45मा केएसआर मुभिजमा हुँदैछ। केएसआर मुभिजको फेरि लोडिङ हुनै बेर लाउँदो रहेछ जतिखेर नि, अरूको भन्दा नि केएसआर मुभिजको। त्यसलाई पछि हेरौँ ल। 2:30मा क्युएफएक्स भक्तपुरमा छ। क्युएफएक्स भक्तपुरमा यत्तिको भइरहेछ जे होस्। 350को दरले रहेछ। आइएनआई केएसआर खुल्यो कि खुलेन, छोडौँ यसलाई। क्युएफएक्स सिभिलमा 3:15को सो छ। 3:15को सोमा चाहिँ एडभान्स बुकिङ तपाईँको यतिको चाहिँ भइरहेछ जे होस्। 3:15को सो 450को दरले भइरहेछ। अनि अर्को हाम्रो 2:10मा छ मिड टाउन सिनेमाजमा, यतिको भइरह, 200को दरले यतिको भइरह। अनि अर्को चाहिँ तपाईँको 2:15मै छ क्युएफएक्स सिनेप्लेक्स इटहरीमा, यो चाहिँ खाली रहेछ। डिम्याक्समा 2:45मा छ। डिम्याक्समा 2:45को छ। 300को दरले यतिको चाहिँ टिकट सोल्ड आउट भइरहेको रहेछ। डिम्याक्समा 2:45को, 3:30को डिम्याक्समा फाटोफुट्टो मात्रै भइरहेछ। काउसती सिनेम्याक्समा चाहिँ तपाईँको 2:30 बजे यतिको भइरहेछ 150को दरले, ठिकै छ। 5 बजेपछिको त बेलुका चेक गर्छौँ। 2 बजेको पनि लगभग यतिको भइरहेछ इन्फिनिटी मुभिजमा 150को दरले। त्यसै गरी यहाँ बिएसआर मुभिज गोङबु काठमाडौँमा चाहिँ यतिको भइरहेछ। यसमा फेरि बढी रिजर्भै हुन्छ कि, 200को दरले छ। अनि 5 बजेपछिको त पछि चेक गर्छु। 2:30मा सिटी सिनेमामा 2:30मा चाहिँ यतिको भइरहेछ। जे होस् समय छ, अझै बढ्ला, 200को दरले रहेछ। कमल विनायकमा नि 2:30को दरले, 2:30 बजे चाहिँ तपाईँ 200को दरले खाली नै रहेछ। सिनेमाको 12 बजेको हेरिसक्यौँ। 2:30मा, 2:30 पनि पुरै फास्ट फिलिङ छ, पुरै फास्ट फिलिङ छ यो। यो तपाईँ कति रुपियाँको दरले भन्नुहुन्छ नि, यो 200को दरले। अनि 3 बजेको सो पनि तपाईँको यस्तै छ, राताम्य छ, पुरै फास्ट फिलिङै छ। यो पनि 200कै दरले हो। यो 3:15को सो पनि त्यस्तै छ। पछि बेलुकाको बेलुकै हेर्छौँ, तर पनि बेलुकाको पनि पुरै अहिलेदेखि यस्तो भइसकेको छ। 2:15 क्युएफएक्स बागेश्वरी नेपालगञ्ज, यो पनि यो के गरे पुरै यो नि राताम्य छ। विशेष गरी यो पल शाहको जन्मस्थलै भएको कारणले दाङ, त्यहाँ अब नेपालगञ्जको क्युएफएक्स नेपालगञ्ज, बागेश्वरी नेपालगञ्ज होइन, अनि त्यसपछि पुरा हाम्रो यो के गरे सिनेरोयल, अनि भएन भनेर अनि भिएफएक्स सिनेमा, यी पुरै हाउसफुल हुन्छन् कि, पुरै हाउसफुल हुन्छ। उस्तै परे त्यहीँबाट करोडौँको कमाइ त्यहीँबाट मात्रै भइसक्यो होला लगभग त अराउन्ड भइसक्यो, नत्र भने नभए पनि पुग्छ, त्यही हलहरूबाट करोडौँ कमाइ पुग्छ। 180को दरले यत्तिको भइरहेछ अर्को सोमा। यो 5 बजेको त बेलुका हेर्छौँ। भिएफएक्स सिनेमाको 11:55सम्म 12:55सम्म हेरौँ। 3 बजेको पनि पुरै फास्ट फिलिङमा छ, तपाईँ देख्न सक्नुहुन्छ। 175को दरले हो यो, 175को दरले। 3:45को पनि पुरै फास्ट फिलिङमा छ, केही केही मात्रै रिजर्भमा छन्। 5 बजेको त पुरै 5:50को त पुरै राताम्य छ, यानि कि सोल्ड आउट गरिसकेको छ।
यो फेरि बेलुका हेर्छौँ। 12:15 भयो, 3:30, 3:30 तपाईँको 3:30को पनि एनआइएनबी सेन्टर 3:30 चलेन यो। अब जिएसएफ सिनेमाजमा चाहिँ यो नि नयाँ खुलेको हल हो सङ्खुवा सभामा, 250को दरले यत्तिको भइरहेको रहेछ। जे होस् ठिकै छ। यो 3:30को चाहिँ खुलेन अघि एनबी सेन्टर आइएनआईको, ठिकै छ, केही छैन। 1 बजे बिग मुभिजमा छ, यत्तिको भइरहेको रहेछ बिग मुभिजमा। बिग मुभिजमा 300को दरले यत्तिको भइरहेको रहेछ। यता बामेल सिनेमाजमा 4:30को सो छ, खाली छ। 2:45मा आइएनआई विश्व ज्योतिको सो रहेको छ। आइएनआईका मल्टिप्लेक्सहरूको किन खुलिरहेको छैन कुनै? 3:45मा छ क्युएफएक्स सिटी स्क्वायर मलमा, यत्तिको भइरहेछ। जे होस् 220को दरले रहेछ। 2:30मा आइएनआई लोत्से मलमा। यो आइएनआईको चाहिँ खुलिरहेको छैन किन किन? देशको दोस्रो ठुलो मल्टिप्लेक्स चेन अरे, लोड लिइरहेछ धेरै। ठिकै छ। पाथिभरा सिने प्लाजा बिर्ता मोड, बिर्ता मोड खाली छ। 2:30मा कस्तो छ? 2:30 पनि खाली नै होला, खाली नै छ। 7 बजे बेलुका हेर्छौँ। एसटिएस सिनेमाजमा 2 बजेको सोमा यत्तिको भइरहेछ। यो चाहिँ लगभग तपाईँको कतिको भन्दाखेरि 350को दरले रहेछ। ठिक छ। हिमाजमा 2:15 खाली नै होला, किनभने जहिले खाली हुन्छ हिमाज। वान सिनेमा चाहिँ कालीमाटी, वान सिनेमा कालीमाटीमा नि 14, 15, 16, 17, 18, 19वटा जति बुकिङ भएर रहेछ। 250 होला सायद रहेछ। 19वटा जति बुकिङ चाहिँ 5 बजेपछि पछि हेर्छौँ। 2 बजेको एफके सिनेमाजमा छ, यहाँ पनि अलिअलि बुकिङ राम्रै भइरहेछ। जे होस् ठिक छ। 340को दरले भइरहेछ। 3 बजेको सोमा पनि लगभग ठिकठाक छ, हुँदैछ। 240को दरले यत्तिको हुनु भनेको पनि राम्रो हो। अनि वान सिनेमाज न्यू बानेश्वरमा 2 बजेको सो छ। वान सिनेमाज न्यू बानेश्वरमा 2 बजेको सोमा यत्तिको बुकिङ भइरहेछ 250को दरले, ठिक छ। क्युएफएक्स लभिङमा 2:30 बजेको सो यत्तिको बुकिङ छ, ठिक छ, हुँदैछ। 390को दरले यत्तिको भइरहेछ। 4:30को सो रहेको छ अर्को क्युएफएक्स लभिङमा, यो पनि 390कै दरले यत्तिको भइरहेछ। अब अर्को चाहिँ अर्को हाम्रो 2:15मा छ किर्तिपुर सिनेप्लेक्समा, यत्तिकै लगभग त 175को दरले रहेछ। 3 बजे छ रञ्जनामा, खाली रहेछ 3 बजे रञ्जनाको। अब यसबाहेक अरू चाहिँ अब रात्रिकालीन सो 5 बजेदेखि इभिनिङ र नाइट सोको 5 बजेदेखिको त्यसपछिको सोहरूको एडभान्स बुकिङ चाहिँ हामी त्यति बेला नै लिएर आउँछौँ।
दर्शकबिन, यति बेला तपाईहरुले देखिसक्नुभयो चलचित्र आबाट आमाको 12 बजेदेखि लगभग त 5 बजेसम्मका सोहरूको एडभान्स बुकिङको तस्बिरहरू। चलचित्रले बक्स अफिसमा आज मर्निङको सोमा लगभग त 20 देखि 25%बाट सुरुवात गरेको थियो भने यति बेला दिउँसो ओभरअल अकुपेन्सी 30 देखि 40%को लिएको छ। चलचित्रले इभिनिङ सोमा नर्मली पनि 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 19औं दिनमा पनि 25 देखि 30 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा हिजो 18 दिनमा भने 9 करोड 10 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। चलचित्र बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ।